कोठामा बैठक चलिरहेको छ।
कोठा त अब टुँडिखेलमा बैठक गर्ने कुरा त भएन नि त।
गर्ने कुरो भएन, भएन।
द्वन्द्व त कोठामा, त्यो पनि गर्मीको बेलामा टुँडिखेलमा बसेर अँगालो मारेर गफ गर्ने कुरा छैन।
भएन।
अब आउनुपर्ने सन्दर्भमा चाहिँ हिरो जति बेला आउनुपर्ने हो त्यति बेला हिरोको इन्ट्री हुन्छ। जति बेला हिरोको इन्ट्री होइन, मैले फेरि पनि भनेको कथा सुरु भइरहेको छ, अहिले फिल्म चलिरहेको छ।
संवाद टुङ्गेपछि भागभन्डा मिलेपछि
हिरो आउनुपर्ने बेलामा कोही उडेर आउने कि गुडेर आउने कि माथिबाट आउने कि तलबाट आउने कि हिरोको इन्ट्री हुने बेला
त्यसो भोलि बिहानसम्म भागभन्डाको कुरा
भोलि भागभन्डा होइन, मैले फेरि पनि भनेको भागभन्डा तपाईँले जसरी भन्नुभयो, तपाईँले त जबरजस्ती ठेलेर भागभन्डा कि भागभन्डा भन्नुभयो भने त तपाईँले ठेल्ने कुरा हो, तर तपाईँले ठेल्ने कुरा चाहिँ म चाहिँ ढकलिँदैन। स्पष्ट यहाँ छैन।
नेपाली राजनीतिमा स्पष्ट देखियो है गणेशजी, जुन जोगी आए पनि कानै चिरेको भन्ने देखियो।
त्यो तपाईँले यहाँभन्दा पहिलाको के देखियो? हामी कान नचिरे, हामी कान नचिरेका स्पष्ट मान्छे हो, हामीलाई कान चिर्न जरुरी छैन। त्यसैले गर्दा स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने यहाँभन्दा पहिला कसरी के गरे एउटा कुरा हो। हामीले बार बार भनेको बालेन शाह नारायणी बनेर के अरे मर्स्याङ्दी बनेर आउनुभयो, रवि लामिछाने कालीगण्डकी बनेर आउनुभयो, देवघाटमा मिसिनुभयो, नारायणी बनेर पढेर जानुभएको छ। बिस्तारै अब तपाईँले नारायणी पिरमा गएर पनि दुईवटा खोला च्यात्न चाहनुभयो भने त्यो च्यातिँदैन। अब मिसिएर गएको छ होइन, कहीँ कतैबाट थाहा
हामीले च्यात्न खोजेका होइनौँ। दिनभरि दुई तारिक नेता नआउनु कारण त स्पष्ट छ त।
मैले फेरि।